नमस्कार, आर्ट एन्ड इन्टरटेनमेन्ट डायरीका साथमा म शर्मिला। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। प्रतिनिधि र प्रदेशसभातर्फ दोस्रो चरणमा निर्वाचन हुने 45 मध्ये प्रत्यक्षतर्फ 15 जिल्लाको मतपत्र छपाईको काम सकिएको निर्वाचन आयोगले जनाएको छ। स्तरोन्नतिको क्रममा रहेको नारायणगढ मुगलिन सडक खण्डमा चरणबद्ध रूपमा दिउँसोको समयमा सवारी आवागमनमा रोक लगाइएको छ। ACC under 19 Asia cup क्रिकेटमा एसिया विरुद्ध नेपालले अहिले ब्याटिङ गरिरहेको छ। दिपेन्द्र सिंह ऐरीले कप्तानी पारी खेलेपछि नेपाली इनिङ्स सम्हालिएको छ। मुख्य समाचार हेडलाइन्सपछि आर्ट एन्ड इन्टरटेनमेन्ट डायरी अब विस्तारमा। काठमाडौँको बबरमहल स्थित सिद्धार्थ आर्ट ग्यालरीमा कलाकार मन गुरुङले तयार पारेका 11वटा चित्र प्रदर्शनीमा राखिएको छ। तीमध्ये धेरैजसो न्युड आर्ट रहेका छन्। प्राकृतिक यथार्थलाई समावेश गरी सृजना गरेको गुरुङको भनाइ छ। प्राचीन सभ्यता महसुस हुने रङ संयोजनमा उनले समसामयिक विषय उठान गरेर चित्र बनाएका छन्। State of mind, humanities, mankind र पावर पोलिटिक्स एन्ड वार गरी चार थिममा उनका सृजना निहाल्न सकिन्छ। उनका धेरै चित्रमा बन्दुकका आकृति छन्। मान्छेले मान्छे नै बचाउन बन्दुक जस्तो हिंसात्मक हतियार प्रयोग गर्नुपर्ने अवस्था विरुद्ध मनका चित्रहरू प्रस्तुत गरिएका छन्। मङ्सिर 11 गतेसम्म जारी रहने प्रदर्शनीमा 20,000 रुपियाँदेखि 1,95,000 रुपियाँ मूल्य पर्ने चित्रहरू राखिएका छन्। चलचित्र 7.5 को पहिलो गीत सार्वजनिक भएको छ। सार्वजनिक गीतमा अमृत खतिवड़ाको शब्द, सत्यको गीत तथा किरण गजमेरको स्वर रहेको छ। गजब हुनेछ बोलको सार्वजनिक गीतमा चलचित्रका मुख्य कलाकार सत्यराज आचार्य र सुप्रिया कटुवालाई फिचरिङ गरिएको छ। सामतेन भुटियाको निर्देशनमा तयार भएको सो चलचित्रले नाकाबन्दीको समयमा एक फोटो पत्रकारले भोगेको दुःखलाई प्रस्तुत गरेको निर्माण पक्षको भनाइ छ। चलचित्रमा सत्यराज र सुप्रियाको साथमा मेनुका प्रधान, सुनिल थापा, शिशिर बाङदेल, कामेश्वर चौरासिया लगायत कलाकारको अभिनय रहेको छ। सत्यराज आचार्य, स्वरूपराज आचार्य, सुनिल थापा, नरेश देव पाण्डे, डीजे सन्तोष र निर्देशक भुटियाको संयुक्त लगानीमा निर्माण भएको चलचित्र 7.5 फागुन 11 गतेबाट प्रदर्शन हुनेछ। आर्ट एन्ड इन्टरटेनमेन्ट डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। नाइमलाई थाहा छैन गीत मार्फत चर्चित भएका गायक सञ्जीव पराजुली नयाँ एल्बम सहित बजारमा आएका छन्। गीतकार होमनाथ नेउपाने र संगीतकार दीपक भट्टराईसँग मिलेर उनले त्यो सपना नामक एल्बम सार्वजनिक गरेका हुन्। अस्ट्रेलिया बस्दै आएका सञ्जीवको यो दोस्रो एल्बम हो। एल्बमका गीतहरूलाई सञ्जीव बराइली, साहस साक्य, गोपाल रसाइली र सचिन सिंहले एरेन्जमेन्ट गरेका हुन्। हिन्दी चलचित्र पद्मावतीको निर्माण टोलीले सेन्सर बोर्डको अनुमतिपछि मात्रै चलचित्र प्रदर्शन गर्ने स्पष्ट पारेको छ। छायाङ्कनदेखि नै विवादमा तानिँदै आएको यो चलचित्रको सुरुवातदेखि नै केही राजनीतिक, विभिन्न सामुदायिक र हिन्दूवादी संघ संगठनहरूले विरोध जनाउँदै आएका छन्। चलचित्र छायाङ्कन सुरु भएको केही दिनमै चलचित्रको सेटमा आगजनी गरिएको थियो भने निर्देशक सञ्जय लीला भन्सालीलाई पनि दुर्व्यवहार गरिएको थियो। केही दिन अघि सती प्रथालाई बढावा दिएको भन्दै इलाहाबाद स्थित उच्च अदालतमा मुद्दा समेत दायर गरिएको यो चलचित्रले इतिहासको गलत व्याख्याका कारण क्षेत्रीय र राजपूत समुदायको भावनामाथि घात गर्न खोजेको आरोप लगाइएको छ। यद्यपि सो मुद्दालाई उच्च अदालतले खारेज गरिदिएको छ। सो अघि पनि भारतको सत्तारूढ राजनैतिक दल भारतीय जनता पार्टीले गुजरातमा विधानसभा चुनाव सम्पन्न नभएसम्म चलचित्र प्रदर्शन गर्न नहुने माग गरेको थियो। विवादका बीच छायाङ्कन सम्पन्न गरी डिसेम्बर 1 मा रिलिज हुने तयारीमा रहे पनि प्रदर्शन हुने या नहुने भने टुङ्गो नलागेको भारतीय संचार माध्यमले जनाएका छन्। यद्यपि निर्देशक भन्सालीले भने सबै आरोपको खण्डन गर्दै चलचित्रमा कुनै पनि समुदायलाई ठेस पुग्ने खालका दृश्य नभएको स्पष्ट पारेका छन्। हवस् त यिनै प्रसङ्गसहित आर्ट एन्ड इन्टरटेनमेन्ट डायरी यहीँ सकिन्छ। मध्याह्न 12 बजे हामी कान्तिपुर डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मलाई शर्मिला बिदा हुन्छु। नमस्कार।